उहाँको ठेगाना।
हजुर।
र हाल चाहिँ अहिले कोरियामा हुनुहुन्छ। अनि श्रमको लागि भनेर चाहिँ आजको शनिबारको श्रमको लागि 15 गतेको लागि चाहिँ 30 केजी मासु उहाँले गर्नुभएको छ। र यो को मार्फत भन्नु
रोप्नु पर्ने रहेछ, त्यसलाई चिरेर होइन, प्लास्टिक चिरेर चाहिँ मजाले बनाएर चाहिँ रोप्नु पर्ने रहेछ भन्ने खालको अनुभवहरू सबैले जान्यो भनौँ न।
हजुर।
यहाँ श्रममा आएर चाहिँ त्यो खालको ज्ञानहरू चाहिँ सिकियो भनौँ न, धेरै कुरा सिक्यो नि यो श्रममा आएपछि।
एहे, रमाइलो है।
हजुर।
तपाईँहरू पहिले पनि आउनु भएको थियो?
एकचोटि आएको थियौँ स्कुलदेखि, अनि त्यसपछि यो दोस्रोचोटि हो।
दोस्रोचोटि।
हजुर।
पहिलोचोटि पनि बिरुवा रोप्ने हो?
हजुर, त्यो पनि थियो।
ए ल, यसो
100 जनाको रूपमा चाहिँ हामी सहभागी छौँ आज। तर धेरै साथीहरू चाहिँ व्यस्तताले केही फर्किसक्नुभयो, हामी चाहिँ रहेका छौँ। यो चाहिँ अब हाम्रो श्रम अभियानमा जोडिन र सहयोग गरागर गर्नलाई नै हो हामी र आफ्नो।
होइन, जाँदा जाँदै तपाईँलाई चाहिँ यो छ नि अहिले विशेष गरी बोट बिरुवा रोप्ने अभियान कस्तो लाग्छ
हजुर, एकदम एकदम ठिक लाग्छ, एकदम सही हो, सही हो।
है?
यो अभियान भनेको एकदम राम्रो हो।
ल,
हुन्छ।
त टेन्ट हाउस त हामीले बुक गरेको,
पकाउने,
ए
उहाँले पकाउने।
अनि पकाउने यताउति बुक गरेर जम्मा 20,000मा बुक गरेको उहाँहरूले।
उहाँहरूले तर धेरै सहयोग पनि गर्नुभएको छ नि त त्यही।
पहिले धेरै सहयोग गर्नुभएको छ। अनि यो आज चाहिँ अब मामा सकिँदैन जहिले तहिले सहयोग।
दर्शक महानुभाव, अहिले चाहिँ झमझम पानी परिरहेछ। म चाहिँ यो च्यान डाँडा हुँदै बानियाटार आइपुगेको छु र हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ बृहत रूपमा बोट बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। त्यसतर्फ जाँदैछौँ। अगाडि साथी हुनुहुन्छ, पानी रोक्दै पर्दै एकदमै ठुलो पानी पर्दैछ,
यहाँ पानी रोको, हेर्नु त्यहाँ माथि पर पानी, माथि पानी परिरहेछ।
पानी पर्दैछ। ल, अझै हामी यो बिरुवा रोपेको ठाउँमा पुगेकै छैनौँ, अहिले तलै छौँ। पानी निकै ठुलो पर्यो, कसरी काम गर्दै हुनुहुन्छ? सबैले त छाता बोक्नु भएको थिएन होला, रेनकोट पनि थिएन होला।
मलाई धेरै
यसरी यो चाहिँ यो अघिल्लो वर्ष हो, अघिल्लो वर्ष रोपेको बिरुवा।
अघिल्लो वर्ष
अघिल्लो वर्ष चाहिँ म यहाँ बिरुवा रोप्दा आएको थिइनँ, त्यही भएर थाहा छैन। र यो वर्ष फेरि पनि अब बर्खा सुरु भएपछि ओहो
अझ माथि छ।
10 मिनट फर्किए त रोपेर
फर्किनु भयो रोपेर। कति बोट रोपियो आज?
25 बोट जस्तो रोपियो होला हौ।
अघि नै?
अघि नै हामी त अघि नै भयो नि त,
अनि अघि हामी कम्ती रोप्यौँ त
ओहो, ए 2 घन्टा भयो होला होइन?
ठ्याक्क 2 घन्टा अगाडि 25 बोट, 25-30 बोट रोपियो, खनियो होइन, त्यही भयो अब लाग्यो काम भएर क्या काम पुग्यो।
2 घन्टामा 25 बोट। आजलाई पुग्यो है। ल हस्, धन्यवाद।
ल बाई बाई।
फर्किँदै हुनुहुन्छ, बिहानै आउनु भएको उहाँहरू। अब हामी चाहिँ जाँदैछौँ, अब अलिकति आइपुग्न आँट्यो भन्दै हुनुहुन्छ, पानी पर्दैछ यसरी। ल, यहाँ चाहिँ पानीको बोतल पानी खाएर चाहिँ यसरी लडाएर जानु भएको थिएछ। यहाँ टिपेर पानी जम्छ नि त, त्यही भएर बोतललाई यसरी घप्ट्याइदिनु भएको छ। यो खोलाको आवाज है, गर्मी पनि हुन्छ, पानी पनि परिरहेछ। यसरी जाँदैछ। ल दर्शक महानुभाव, यो चाहिँ के को असारे जस्तो पनि छ हेर्दा चाहिँ, तर यहाँ त बोडी जस्तो फलेको छ रुखमा। यो के को बोट हो कमेन्ट गरिदिनु होला। पानी पर्दैछ, अझै हामी पुगेको छैन, जाँदैछौँ।
धान रोप्नु चाहिँ जानुपर्ने हो त्यति बेला।
धान रोप्ने दिन पनि हो नि त आज होइन, असार 15। तर यहाँ धरानमा भने बिरुवा धमाधम रोप्ने काम हुँदैछ। ल बिरुवा रोपेर
फर्किनु है।
फर्किनु भयो आजलाई, छाता थिएन होला होइन?
थिएन।
ल यसरी
हाम्रो त पुरा काम परेर हिँडेको नि, गर्दा गर्दा काम गरेर।
गरियो। कति बोट रोप्नु भयो? कति बोट रोप? ओहो ल 20वटा रोप्नु भयो अरे। एकजनाले 20 बोट रोप्दा त होइन।
श्रमदाताहरू फर्किसक्यो, पत्रकारज्यूहरू भर्खरै जानुहुँदैछ। स्टोरी कसरी होला त रिपोर्टिङ?
हाम्रो काम परेर हो, तल पनि प्रेस मिट भएको कारणले गर्दा चाहिँ त्यहाँ भ्याएर यता आउँदा चाहिँ यसरी ढिलो भएको।
किनभने आज चाहिँ
ल अहिले चाहिँ विश्वास क्षेत्र आइपुगेका छौँ।
अनि चाहिँ मलाई यही ढिलो भइसक्यो, मलाई चाहिँ सँगै जाने गराएर अनि जाउँछु न त होइन, बरु सहयोग गर्नु जाँदैछ।
अब यहाँ जाँदैछौँ, हेरौँ। ढिलो त आएको होइन, यो पानीले गर्दा दिउँसो भरै हुन्छ श्रमदान, बिरुवा रोप्ने काम। ल फर्किनु भयो है।
हजुर, मेरो अलिकति काम छ कि।
हुन्छ। आज विशेष गरी असार 15 भएको कारणले गर्दा पनि घर परिवारमा चाहिँ अब बसेर दही चिउरा खाने।
आज एकजना श्रम के अरे एकजना विदेशबाट होइन, त्यो आजको खाना चाहिँ श्रमदानबाट भात तरकारीहरू चाहिँ, तर मासु चाहिँ बाहिर विदेशबाट आएको छ।
त्यहाँसम्म हामी गइबस्छौँ र मामा हुनुहुन्छ।
त्यो नाम वाचन गरिदिनुपर्छ होला हौ, समातिनु त यहाँ
ए गरिदिनु न त मामा।
लु नि त ल मामा,
ल अहिले यहाँ दत्त
हामी भेटेको छैन।
सुखको कुरा पो सुनियो त, खुसीको कुरा।
मामाले
मासु त बाहिरैबाट आएछ।
बाहिरबाट आएर छ मासु।
यो श्रमदाताहरूको लागि चाहिँ आज
कति केजी मासु छ मामा आज?
आज 30 केजी मासु छ,
बिरुवाको लागि चाहिँ
ओहो,
ओहो ल, 30 केजी मासुको 15,000 त सिधै भइगयो नि।
30 केजी मासु।
30 केजी मासु छ। यो चाहिँ पठाउने
हजुर।
सकुनहाङ खुप्चा राई,
सकुनहाङ खुप्चा।
सकुनहाङ खुप्चा राई अनि रामप्रसाद राई भोजपुर, रामप्रसाद गाउँपालिका, रामप्रसाद गाउँपालिका भोजपुर बस्ने उहाँ हुनुहुन्छ।
ए हजुर, भोजपुर।
नाम चाहिँ उहाँको
अनि अहिले हाल चाहिँ कोरियामा हुनुहुन्छ।
ओहो, कोरियाबाट।
सकुनहाङ खुप्चा उहाँको नाम चाहिँ।
सकुन हाम खुप्चा।
उहाँले चाहिँ रामप्रसाद गाउँपालिका भोजपुर उहाँको ठेगाना, र हाल चाहिँ अहिले कोरियामा हुनुहुन्छ।
हजुर।
अनि श्रमको लागि भनेर चाहिँ आजको शनिबारको श्रमको लागि 15 गतेको लागि चाहिँ 30 केजी मासु उहाँले गर्नुभएको छ। र यो को मार्फत भन्नुहुन्छ भने शिवनाना चिन्नुहुन्छ नि, शिवनाना उहाँको आफ्नो सोल्टी रहेछ।
ओहो, ल शिवनाना। ए
शिव
अनि
सोल्टी।
भण्डारीज्यू।
सोल्टी सोल्टी मिलेर खाउँ भाले भने जस्तो उहाँहरूले चाहिँ सोल्टीकोबाट चाहिँ आएको हुनाले हामी पठाउने सकुनहाङ खुप्चालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोल्टा सोल्टिनी सहित
हजुर।
र साथै हाम्रो शिवनाना मेरो चेलालाई पनि यहाँले सम्मान ल्याइदिएकोमा हामी धेरै धेरै धन्यवाद चाहन्छौँ, आशीर्वाद पनि दिन्छौँ कि सधैँ यसरी नै शनिबार हामीलाई खाजा खर्च पठाइदिनु होला भनेर म पनि फेरि मेरो तर्फबाट सेवा भन्न
धेरै धेरै धन्यवाद।
सेवारो।
चाहन्छु।
सेवारो मामा। र त्यसै गरी यो भयो आजको श्रमदाताज्यूहरूलाई खाना होइन,
ल अब
खाजा
कपाले
खाना होइन, खाजा मासु चाहिँ, अनि
खाजा। हजुर
खाजा मासु
अरू अरू खानाहरू चाहिँ अब भनौँ खाजा चाहिँ हाम्रै श्रमबाट नै अलिकति श्रमको पैसा रहेको थियो र श्रमको पैसा पनि अब सकिँदै गयो।
बर ए अह अह
यसो दाजुभाइ दिदीबहिनीहरूले पनि यसो अलिअलि 1000, 2000, 4000, 5000, एक थुकी सुकी हजार थुकी नजी भने जस्तो अब हाम्रो प्रत्येक बिरुवा शनिबार रोपिन्छ, अलि
ओ
हजुर।
15-20 हजार जस्तो खाजा खर्चहरू पठाइदिए त धेरै धेरै धन्यवाद हुन चाहन्छौँ। अब गाडी चाहियो होइन र, अनि गाडी पनि अब ती नगरी हुँदैन।
ओ
उसरी खोला खोला कुद्दैछन्, तल तल काम गर्नेहरू
है
हो।
श्रमदान गर्नेहरू आइरहेछन्। अघि नानीहरू मलाई त अङ्कल बमिट आउनु खोज्यो भने के भयो भने भोक लागेछ के, ल ल ल ल ल त्यो चिउरा र त्यो आज चना तरकारी बनाएको छ त्यो लिएर आउँदैछन् र अहिले भर्खर माथि पुऱ्याउँदैछन्।
ओहो,
ओहो
र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसो धेर नभए पनि हजुर 1050, 2000, 3000 सबैबाट यदि अलिअलि अलिअलि आयो भने यो आउने शनिबारलाई पनि बिरुवा वृक्षारोपणको लागि यसो खाजा खर्च हुन्छ कि भन्ने मलाई लागेको छ र तपाईँहरूले पठाउनु हुने विश्वास गर्दै म सानो शब्द यहीँ अन्त गर्छु। सेवा
धन्यवाद मामाज्यू।
सेवारो। हस्, धन्यवाद मामालाई जानकारीको लागि है।
र अब हामी
मासतिर जान्छौँ, मामा तलतिर
ल ल मस्तिर ल मान्छे भिड छ आज,
है। भिडभाड आज एकदमै भिडभाड।
यत्रो टाढामा छरिएर पनि
यहाँ त काम होइन, मेला बजार जस्तो हुन्छ है मामा।
मेला नाच्दैछन्, काम गर्दैछन्, बिरुवा रोप्दैछन्।
ओहो, पानीले रोकेको छैन।
छैन अहिले चाहिँ खाजाको त्यहाँ लाइनमा छन् होला अहिले।
ए
ए खाजा लैसकेछन्।
ल, यसरी मामा फर्किँदै हुनुहुन्छ।
खाजा खुवाउँदैछ, चिउरा चनाहरू, चिउरा आलु के अरे रसहरू बनाएर दिएको छ होइन।
ए ए
मामा अनि बुढो सुब्बा टेन्ट हाउस पनि भन्दै हुनुहुन्थ्यो त।
टेन्ट हाउसलाई त अनि बुक गरेको नि पैसा होइन नि, उहाँहरूले त टेन्ट हाउस
ए त उहाँहरू आउनु भयो होइन?
पकाउने
त हामीले बुक गरेको, अनि पकाउने यताउति बुक गर्दा जम्मा 20,000मा बुक गरेको उहाँहरूले।
ए ए उहाँहरूले तर धेरै सहयोग पनि गर्नुभएको छ नि त त्यही।
पहिले धेरै सहयोग गर्नुभएको छ। अनि यो आज चाहिँ अब मामा सकिँदैन जहिले तहिले सहयोग गर्नु भन्छन्, अनि बल्ल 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 20,000मा खाना र नास्ता गराएको।
ओहो,
अनि अरू 20,000 खाना नास्ता, मासु 30,000 गरेर जम्मा 50,000को खर्च आज।
तर मिलाइ त दिनुभएछ है, मिलाइ त दिनुभएछ।
हजुर, मिलाइदिएको छ पैसा।
हस्, धन्यवाद मामा।
हुन्छ मामा, हस्, thank you मामा।
यहाँ दत्त मामासँग कुराकानी, विशेष गरी यहाँ चाहिँ अब श्रमको लागि आउनुहुन्छ, विभिन्न ठाउँदेखि आउनुहुन्छ, उहाँहरूलाई पानी दिनु पर्यो, खाजा दिनु पर्यो। खाजा पानी धेरैले बोकेर आउनुहुन्छ, तर धेरैले बोकेर आउनुहुन्न, किनभने कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन, त्यही भएर पनि। र अहिले हामी जाँदैछौँ, निकै माथि हुनुहुँदो रहेछ त्यो क्षेत्र। अहिले हामी विश्वास क्षेत्रमा छौँ, अब त्योदेखि पनि अझै माथि कहाँ छ भनेर निरन्तर हिँडेको हिँडेकै। ल, बिरुवा रोप्ने ठाउँमा जाँदैछौँ।
एकदमै हाइट
बाटो चाहिँ यस्तो छ, पानी परिरहेको छ।
बिरुवा रोपेर हाम्रो श्रमदाताहरू फर्किसक्यो। फर्किनु भएको?
ल, फर्किनु भयो,
हजुर, फर्किसक्यो हाम्रो।
सक्यो है, ल्याउनु भएको होला। बचाउ बचाउ। ल, यस्तो यस्तो छ।
छोपेर हामीले क्या
उहाँहरू चाहिँ लुगा फुकाल्नु भएको रहेछ भिजेर, त्यही भएर अनुहार छोप्दै हिँड्दै
भिजेर सबै छौँ, ज्वरो आउँछ डह्रो। अब ज्वरो आउने बित्तिकै फेरि डेङ्गु भन्छ, गाह्रो छ हामीलाई।
यस्तो छ बाटो।
आन्टीहरू पनि फर्किनु भएछ हो?
पानी आयो है।
बिरुवा रोप्नु भयो आन्टी? अँ, रोपेँ त।
ल,
ए, 10वटा रोप्नु भयो?
10वटा
एकजनाले 10वटा।
अँ,
ओहो, ल योचोटिलाई पुग्यो है।
हजुर हजुर।
यसरी फर्किँदै हुनुहुन्छ, कुराकानी गर्दै जाँदैछौँ।
20वटा रोपेर आउनुभयो ए ल 10वटा।
बाटो देख्न सक्नुहुन्छ, यस्तो छ।
लगभग अब हामी आइपुग्यौँ भन्ने हामीलाई लागिरहेको छ। अब चाहिँ हेरौँ भिडियो डर फलिरहेछ, किन थाहा छ?
अब यहाँ धेरैजना चाहिँ ओढ्ने पनि ल्याउनु भएको थिएन रहेछ, त्यही भएर पनि पानीले भिजेपछि
अब हिँडाइ यस्तो छ हातमा। ओहो my God, ल यहाँ त गजबको रहेछ ठाउँ।
यहाँ अहिले चाहिँ आइपुग्यौँ खाँडेर।
ल फर्किनु भयो,
फर्किनु भयो?
भएन एकछिन यता आएको।
ए एकछिन बाहिर।
हजुर।
ओहो, अहिले फर्किनुहुन्न।
कुट पारेर तयारी गर्नुभएको रहेछ नि त।
ल, यसरी खरानी गरिसक्नु भएको रहेछ। अब यही ठाउँमा बिरुवाहरू चाहिँ पातलो भएको ठाउँमा यसरी
यति धेरै बोट बिरुवा छ र पनि यसमा थप रोपिएको छ क्या।
रोपिएको छ। यहाँ चाहिँ अलिक पातलै छ।
यहाँनिर पहिला खेती गर्थेछ क्या, हेर्न मजाको छ नि त, बारी बारी बनाएको छ है, मलिलो माटो यस्तो भएको है।
ए त्यही भएर हो। ल, यहाँ खाँडेको रहेछ। अब यहाँ रोप्ने कार्यक्रम हुँदो रहेछ बिरुवा। यहाँ धेरैभन्दा धेरै आउनु भएको छ आज,
एभोकाडो रोप्नु हुँदो रहेछ, यो 5 वर्षपछि मजाले फल्छ। जे होस् यहाँको
होइन?
असार 15 को दिन श्रमदान गरेर
ल
दुईजना उडेर जान्छ।
ल, आजलाई
पसिना मजाले निस्केको थियो।
15 मनाइयो डह्रो
असार 15मा त काम गरेर मनाइयो बहिनी।
आज है काम गरेर यसरी पानीमा।
15 दही चिरा खाने।
पानी पऱ्यो जाउने हेर्नु त।
ल,
प्लास्टिकमा छ हो।
यसरी पानी परेपछि चाहिँ अलिक समस्या भयो। ल, जाँदैछु म। ओहो, यसरी श्रमदाताहरू चाहिँ विशेष गरी आज चाहिँ बिरुवा रोप्नको लागि आउनु भएको छ। पानी परिरहेको छ, छाता छ कोहीसँग, कोहीसँग छैन, यस्तै छ। हेलो, रोपिसक्नुभयो? ए ल्याएको त पानीले रोक्यो है। पानी रोकेपछि रोप्ने। तपाईँहरू त कहाँबाट पो? ए धरान 17 रेलवे। ल, यसरी विद्यार्थीहरू पनि आउनु भएको छ। अब पानी परेको छ, नभिज्नु है एकछिन। अहिले चाहिँ पानी परिरहेछ। छाता ल्याए पनि बिरुवा रोप्दा चाहिँ गाह्रै हुन्छ नि त। ल, बिरुवा रोपेर फर्किँदै हुनुहुन्छ।
हजुर बहिनी, रोपिसक्यौँ हामीले ल्याएको जति त।
रोपिसक्नु भएको? ए, आफैले लिएर आउनु भएको थियो?
हजुर, आफैले भन्नाले यहाँ माथिबाटै टिपेर लिएर आयौँ।
ए, कति बोकेर तलदेखि?
हजुर हजुर,
ए कति बोट ल्याउनु भएको थियो?
10-12 बोट ल्याएको थियौँ, फेरि एक ठाउँ एक झोला हामीले फेरि भेट्यौँ र त्यो पनि रोप्यौँ।
हजुर। ए यहाँ अरूले ल्याउनु भएको पनि रोपिदिनु भयो।
हजुर,
ल हस्, धन्यवाद। ओहो, ल
असारको 15 दही चिउरा खाउन, साउनको 15 खिर।
ओहो,
अहिलेका विद्यार्थी अर्को सालमा भोटै हुन्छ जित।
ल यहाँ ल एकदमै राम्रो गीत गाइदिनु भयो। उहाँ चाहिँ विशेष गरी स्वतन्त्र दिदीबहिनी समूहबाट सधैँ नै श्रमदानमा आउनुहुन्छ। ल यसरी अहिले यहाँ तल रोपिसक्नु भएर अहिले फेरि यता मासतिर लाग्दै हुनुहुन्छ। हेरौँ, यहाँ म जाँदैछु, एकदमै यो लाइन लागेर जाँदै हुनुहुन्छ। ल यहाँ चाहिँ रोपिसक्नु भएको हो? रोपेर फर्किनु भएको? ल ए फर्किनु भएन, रोपी चाहिँ सक्नुभयो।
होइन, फर्केको।
पानी पर्दैछ निरन्तर, फर्किने फर्किँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ यसरी। अब चाहिँ यो ठाउँ यसरी फाँडिएको छ, यो ठाउँमा चाहिँ रोप्नको लागि आउँदै हुनुहुन्छ। एकदमै चिप्लो बाटो, यो झाडी पनि आफै फाल्नुपर्ने अनि रोप्नु पनि आफै पर्ने भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो। ल आउँदै हुनुहुन्छ खुर्पी भयो। हाई, ल तपाईँहरू चाहिँ फाड्नेमा है?
हजुर, फाँडफुँड गर्ने कार्यक्रम हो।
यो फाँड्दै अनि अहिले रोप्दै पनि हो?
हजुर, फाँडफुँड गर्दै बिरुवा रोप्दै।
यो फाँडेको थिएन?
हजुर, यहाँ तल्लो स्थानमा चाहिँ।
ए बिरुवा रोप्ने रोप्दै हुनुहुन्छ, तपाईँहरू फाँडिदिँदै हुनुहुन्छ।
हजुर हजुर,
यहाँ के रहेछ सबैभन्दा धेरै फाँड्दा
फाँड्दाखेरि चाहिँ हजुर भन्छ नि यो बनमारा भन्छ होइन, यो सेतो बनमारा प्रायः धेर, अनि यो काँडा पनि होइन, खोइ त्यो काँडाको नाम चाहिँ आएन।
काँडा? हजुर हजुर। ए बनमारा ज्यादा छ।
हजुर, बनमारा लहराहरू रहेछ भनौँ न सिस्टर।
आज धेरै आउनु भएको छ?
हजुर, आज धेरै नै छौँ।
आज धेरै छ होइन?
हजुर, जमघटो।
श्रम अब बिरुवा रोप्ने।
हजुर, बिरुवा रोप्ने, अनि आज शनिबार पनि पऱ्यो, विद्यार्थीहरू पनि धेरै आउनु भएको रहेछ है, अनि जस रमाइलो छ।
हजुर रमाइलो छ है।
हजुर
विद्यार्थीहरूलाई चाहिँ यो बिरुवाबारे रोप्नको लागि हेर्नुभयो होला तपाईँहरूले त होइन?
हजुर,
उहाँहरूलाई रोप्न आयो आएन के छ?
खै बच्चाहरूले प्रायः जानिसकेको छ भनौँ न है।
ओहो, जान्नुभयो?
हजुर, एकदमै पहिलादेखि नै अब उनीहरू चाहिँ अब अनुभवी छ भनौँ न, अब सिकाइराखेका छन् होइन मेयर साहबले यसरी रोप्नु भनेर सबै यसो हेरौँ राम्रोसँग रोपिराखेको हुन्छ।
ए ओहो, तपाईँहरूले तर हेर्नु त भयो होला, किनभने अघिल्लो अघिल्लो वर्ष यो रोप्न नजानेर धेरैभन्दा धेरै होइन बिरुवाहरू रोप्नु त रोपियो, अब त्यो बढ्छ भनेर बसियो, भोलि त्यत्तिकै कुहियो मऱ्यो होइन?
हजुर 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 हजुर, पहिला त अब हामीले जान्दैन थियो होइन, बिरुवा रोप्नु भन्थ्यो, अब त्यो प्लास्टिकको पोकेसँग लाइन्थ्यो होइन।
हो
अनि मेयर साहबलाई यसरी होइन कामै गरेको छैन कि क्या भन्नुहुन्थ्यो होइन। अनि हेर्दै डर लाग्थ्यो है त्यो हेर्दै ए यसरी पो रोप्नु पर्ने रहेछ, त्यसलाई चिरेर होइन, प्लास्टिक चिरेर चाहिँ मजाले उ बनाएर चाहिँ रोप्नु पर्ने रहेछ भन्ने खालको अनुभवहरू सबैले जान्यो भनौँ न।
हजुर।
यहाँ श्रममा आएर चाहिँ त्यो खालको ज्ञानहरू चाहिँ सिकियो भनौँ न, धेरै कुरा सिक्यो नि यो श्रममा आएपछि।
ए ओहो, त्यसै गरी अहिले विद्यार्थीहरूले पनि जान्नु नै भएको छ।
अब घरमा हजुर हजुर, प्रायः सबैले नै जान्दछन् विद्यार्थी भाइ बहिनीहरूले पनि।
ल ओहो, नमस्कार। बिरुवा अन्जानीमा है होइन?
हजुर, यो अन्जान।
ल अब फेरि फाड्नको लागि जानुहुन्छ होइन? ल जाँदा जाँदा तपाईँको शुभ नाम पनि भनिदिनु।
हजुर, अब फेरि मेरो नाम चाहिँ शुभ कुमारी नै हो, शुभ कुमारी राई हो।
शुभ कुमारी राई।
हजुर
ओहो, शुभ नाम शुभ कुमारी।
हजुर हजुर, धरान 5।
धरान? ए धरान 5बाट। ल हस्, धन्यवाद।
हस्।
पनि छेक्दैन,
हजुर, छेक्दैन, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन भन्छन् होइन, त्यसरी हजुर त्यस्तै।
गीतै छ होइन?
हस् त, हुन्छ।
ल यसो हस्, धन्यवाद। यसरी पानी झमझम पर्दैछ यसरी।
पानी परिरहेछ, बिरुवा चाहिँ धेरै रोपियो।
ल कस्तो कस्तो लाग्यो, कस्तो अनुभव?
एकदम राम्रो लाग्यो, एकदम दामी।
अब फेरि हामी ए ल एकदमै उत्साहित भएर फर्किँदै हुनुहुन्छ उहाँहरू।
फेरि फेरि हाम्रो भेट हुन्छ।
अब चाहिँ म यता निकै ठुलो जमात हुनुहुन्छ त्यसतर्फ अगाडि बढ्दैछु।
टमटम
यसरी लिएर आउँदै पनि हुनुहुन्छ। पानी परिरहेको छ, पानी परे पनि अहिले चाहिँ यहाँ बिरुवा रोप्नको लागि छेकेको छैन, रोकेको छैन। ओहो, आफै नै बिरुवा लिएर आउँदै हुनुहुन्छ भने कति चाहिँ यहीँको बिरुवाहरू पनि। ल अहिले पानी परेपछि चाहिँ यसरी स्टुडेन्टहरू यहाँ रोपेर फर्किँदै हुनुहुन्छ।
हजुर।
ल तपाईँहरू कुन स्कुलबाट?
डिपोट।
डिपोटबाट। कति आउनु भएको थियो?
कतिजना? 10को भने 10को हामी सबै आएको थियौँ।
10 क्लासको सबै आउनु भएको थियो। सबैले रोप्नुभयो र कस्तो रह्यो?
हजुर, रमाइलो भयो।
रमाइलो है।
हजुर,
तपाईँहरू पहिले पनि आउनु भएको थियो?
एकचोटि आएको थियौँ स्कुलदेखि, अनि त्यसपछि यो दोस्रोचोटि हो।
दोस्रोचोटि।
हजुर।
पहिलोचोटि पनि बिरुवा रोप्ने हो?
हजुर, बिरुवा पनि थियो।
ए ल, यसरी टिचरहरू पनि आउनु भएको छ।
हजुर, आउनु भएको छ।
बिरुवा लिएर आउनु भएको थियो कि?
बिरुवा यहीँदेखि लिएर हामी
ए यहीँबाट। एकजनाले कतिवटा ल्याउनु भएको थियो?
एकजनाले हामी 4-5वटै त्यस्तै।
स्कुलबाट रोपेर अब फर्किँदै हुनुहुन्छ
हजुर, नानीहरू अलिकति भिज्यो पनि कि बिराम हुन्छ भन्ने।
पानीले होइन?
हजुर, पानीले गर्दाखेरि त्यही भएर फर्किनु आँटेको, हामी लानु आँटेको हामी नानीहरू 70 जना छ, हामी स्टाफहरू 12 जना, लगभग 80-82 जना, 82-85 जना छौँ।
कतिजना आउनु भएको थियो? 12 जना। ओहो, 80। कस्तो अनुभव रह्यो?
हजुर, एकदम रमाइलो, राम्रो।
बिरुवा फाडियो पनि होइन?
हजुर हजुर हजुर।
फाडियो। विशेष गरी विद्यार्थीहरूलाई यहाँ ल्याउनुको उद्देश्य चाहिँ तपाईँहरूको के?
यो श्रम केटाकेटीले पनि बुझोस्, यसरी काम चाहिँ यसरी गर्नुपर्छ, पर्ने रहेछ भनेर बुझोस् भनेर। हुन्छ।
विशेष गरी स्कुलमा चाहिँ शिक्षा मात्रै भयो होइन, यहाँ चाहिँ प्र्याक्टिकल।
हजुर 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 हजुर, प्र्याक्टिकलको लागि।
यो दोस्रोचोटि बिरुवाकै लागि, अब फेरि पनि आउनुहुन्छ होला
हजुर, दोस्रोचोटि। हजुर, फेरि आउने फेरि अझै छ नि टाइम, अझै छ, थुप्रो रोप्नुपर्ने छ, हामीले गर्नुपर्ने कामहरू थुप्रो छ।
होइन? जाँदा जाँदै तपाईँलाई चाहिँ यो छ नि अहिले विशेष गरी बोट बिरुवा रोप्ने अभियान कस्तो लाग्छ
हजुर, एकदम एकदम ठिक लाग्छ, एकदम सही हो, सही हो।
है?
यो अभियान भनेको एकदम राम्रो हो।
ल सरको परिचय?
हुन्छ, हस्। मेरो धनकाजी राई।
ए हस्, धन्यवाद।
हुन्छ।
ल दर्शक महानुभाव, उहाँहरू चाहिँ विशेष गरी डिपो स्कुलबाट आउनु भएको थियो र अहिले रोपेर पनि फर्किँदै हुनुहुन्छ।
तपाईँहरू मात्रै धेरै देखिरहेछ र तपाईँहरू मात्रै नभर्नु फेरि विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्छ है।
हजुर हजुर
र आज असार 15 को दिन तपाईँहरू श्रम गर्न आउनुभएको छ, विशेष के उद्देश्यले आउनुभयो?
हजुर। विशेष त हामीले यो जुन रूपमा अहिले मेयर साहबले शनिबार श्रमबारको रूपमा अहिले अभियान चलाइराख्नु भएको छ, यो अन्तर्गत चाहिँ आज वृक्षारोपण कार्यक्रम रहेछ। यो वृक्षारोपण भनेको त हामी सबैको लागि हो नि त, समग्र धरानको लागि हो, समग्र देशको लागि हो। त्यसो भएको हुनाले हामीले पहिचानवादी मोर्चाको तर्फबाट झन्डै 100-150 जनाको रूपमा चाहिँ हामी सहभागी छौँ आज। तर धेरै साथीहरू चाहिँ व्यस्तताले केही फर्किसक्नुभयो, हामी चाहिँ रहेका छौँ। यो चाहिँ अब हाम्रो श्रम अभियानलाई श्रम अभियानमा जोडिन र सहयोग गरागर गर्नलाई नै हो हामी, र आफ्नो ठाउँ चाहिँ आफै बनाउँ भन्ने हिसाबले नै हामी आएको।
आफ्नो ठाउँ आफै बनाऊ होइन, र हाम्रो आफ्नो पहिचान होइन कहिले पनि मर्न नदेऊ भनेर चाहिँ तपाईँहरू चाहिँ एकजुट भएर पनि सायद आउनुभएको होला होइन यो।
हजुर हजुर। अब पहिचानको मुद्दा भनेको राज्यसँग हो होइन, त्यो फरक हो, त्यो अलिक राजनीतिक लडाइँ छ हाम्रो, त्यो आफ्नो ठाउँमा छ। तर विकासका कुराहरू, समृद्धिका कुराहरू होइन, परिवर्तनका कुराहरू फेरि पनि हामीले नै गर्ने हो। त्यसले गर्दा पहिचानवादी मोर्चा देशको विकासको लागि पनि एउटा सङ्गठन भएको हुनाले, उद्देश्य राखेर अगाडि बढेको एउटा सशक्त सङ्गठन भएको हुनाले हामीले सबै खालका परिवर्तन हुने खालका उद्देश्यहरू लिएर अगाडि बढिरहेको सङ्गठन भएको हुनाले हामी यो जुन अहिले श्रमका कामहरू भइरहेको छ होइन, हरेक खालका अब विसङ्गतिका कुराहरू छ होइन, विभिन्न भ्रष्टाचारका कुराहरू छ, धेरै कुराहरूमा हामीले आफ्नो अभियान चलाउँदै आएका छौँ। यसमा आज मात्र हामी पहिलाचोटि पनि हामी आएको थियौँ केही साथीहरूसहित, तर आज चाहिँ विशेष गरेर सङ्गठित रूपमै हामी चाहिँ आएका छौँ।
ए पहिला भनेपछि यो सङ्गठन चाहिँ तपाईँहरूले कहिलेबाट चाहिँ सुरु गर्नु?
यो सङ्गठन हाम्रो 2 महिना जति भयो स्थापना गरेको होइन, अहिले देशव्यापी रूपमा हाम्रो चलिरहेछ। मेचीदेखि महाकालीसम्म अर्थात् 77 जिल्लामै पहिचानवादी मोर्चा चाहिँ अहिले अभियानको रूपमा अगाडि बढिरहेको छ। यो चाहिँ विशेष गरेर अब किन पहिचानवादी मोर्चा गठन गर्नु पर्यो भन्ने कुराहरू पनि होला। हामीले समग्र पहिचानवादीहरू, सानातिना धेरै पहिचान चाहने शक्तिहरू छन्, सबै पहिचानवादीहरूले एक ठाउँमा ल्याउनको लागि एउटा मोर्चा गठन गरेका छौँ। र यसले चाहिँ विशेष गरेर हामीले अहिले यो कोशी नाम खारेजी आन्दोलन चलिरहेको छ, प्रदेश 1 जो कोशी नाम राख्यो, यसको लागि एउटा सङ्घर्ष समितिको रूपमा प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति दिन्छ। यो जुन पहिचानको विरुद्धमा राज्य अगाडि बढिरहेको छ, हामीले चाहिँ पहिचान, सबैको पहिचानलाई फेरि पनि होइन, यो देश त अब बहुभाषिक बहुसांस्कृतिक मुलुक हो नि त, सबैको भाषा, सबैको संस्कृति, सबैको पहिचानलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। त्यसो गर्दा मात्र यो मुलुक चाहिँ बन्न सक्छ, साझा देश बन्न सक्छ। सबैको मेरो मेरो पनि हो भन्ने एउटा अपनत्व हुन सक्छ। त्यो भएको हुनाले हामी त्यो अभियानमा चाहिँ सबै अगाडि बढिरहेका छौँ।
र त्यसै गरी तपाईँहरू यो सङ्गठनमा कतिजना युवाहरू हुनुहुन्छ अहिले चाहिँ, कतिजनासम्म तपाईँहरू
हामी लगभग हामीले हाम्रो लिस्टमा चाहिँ 125 जनाको लिस्ट आएको छ। त्यसमा अब कति साथीहरू गइसक्नु, कति रहनुहुन्छ।
धरानमा या धरान बाहिर गरेर?
धरानमा मात्र त हाम्रो त धेरै नै छ होइन। हाम्रो 20वटै वार्डमा सङ्गठन विस्तार हुँदैछ। अस्ति भर्खरै हामीले तदर्थ समिति चाहिँ निर्माण गऱ्यौँ होइन। हाम्रो सुरेश चौधरीज्यू हुनुहुन्छ, यहीँ मास्तिर हुनुहुन्छ, हाम्रो संयोजक हुनुहुन्छ, हाम्रो सदस्य सचिवको रूपमा हाम्रो करुण दाई हुनुहुन्छ पहिचानवादी मोर्चा धरानको।
ओहो।
र त्यसै गरेर अब युवा सङ्गठनहरू र जिल्लाहरू हामी गठन गर्ने तयारीमा छौँ।
र त्यसै गरी तपाईँले कोशी प्रदेश खारेजीको लागि चाहिँ तपाईँले थोरै कुरा उठाउनु भयो, यो के सम्भव होला त?
हजुर
तपाईँहरू त एकदमै लागि चाहिँ परिरहनु राख्नु भएको छ र धेरैको ज्यान पनि गइसकेको छ, यसमा के छ तपाईँहरूको?
हजुर हजुर, होइन, असम्भव भन्ने कुरै हुँदैन होइन, सम्भव छ। सबै कुरा राजनीतिले निर्णय गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि जो प्रदेश एका अहिले 82 सांसदलाई हामीले गाउँ निकाला जस्तै गरेका छौँ नि त, गाउँ पस्न दिएका छैनौँ। अहिले पनि हामीले उहाँहरूले विरोध गरिरहेका छौँ जसले चाहिँ कोशीको नाममा सही गरे। यहाँ त तपाईँको सिङ्गो किराँत सभ्यता छ यो 14वटा जिल्लामा, सिङ्गो लिम्बुवानको इतिहास छ। तर त्यत्रो इतिहास बोकेको माटो, त्यत्रो सभ्यता बोकेको माटोहरूलाई चाहिँ बिर्सेर कोशीले त राज्य मागेको थिएन। राज्य त यहाँको प्रदेशको नाम त यहाँको जनताले उठाएको हो नि त, यहाँको जनताले चाहिँ आन्दोलन गरेको थियो नि त। तर आन्दोलनलाई चाहिँ बिर्सेर चाहिँ फरक ढङ्गबाट जुन कोशी नामाकरण गरियो त्यसको विरुद्धमा चाहिँ हामी सख्त रूपमा अहिले सडक आन्दोलनमै छौँ। अहिले पनि लगभग हाम्रो अब आन्दोलनको चरणहरू घोषणा गर्दै पनि छौँ होइन। त्यसले गर्दाखेरि यो सम्भव छ। हरेक कुरा राजनीतिकबाट हल गर्ने हो, वार्ता संवादबाट हल गर्दै जाने हो, त्यो सम्भव छ। असम्भव भन्ने केही पनि हुँदैन, त्यो सम्भव हुन्छ।
र अब धेरै नै भइसकेको छ, तपाईँहरू खालि आन्दोलन मात्रै गर्नुहुन्छ, खालि सडकमा मात्रै उत्रिरहनु भएको छ, यसमा के तपाईँहरूले अलिकति केही फरक पाउनु भएको छ यो आन्दोलन गरी?
आन्दोलन गर्ने हाम्रो रहर होइन, बाध्यता हो। हामी त शान्तिपूर्ण रूपमा हामीले त प्रेस विज्ञप्ति जारी गरेका छौँ, ज्ञापन पत्र दिएका छौँ, यो खारेज गरेर यहाँको सभ्यता र यहाँ इतिहासको आधारमा चाहिँ नामाङ्कन गरेर हामीले पटक पटक आवाज उठाइरहँदाखेरि, शान्तिपूर्ण रूपमा उहाँलाई जवाब दिइरहँदाखेरि, अनुरोध गरिरहँदाखेरि उहाँहरूले सम्बोधन गर्नुहुन्न। त्यस कारणले चाहिँ हामीले सडकमा उत्रिन बाध्य भइन्छ नि। त्यसले गर्दाखेरि सडक आन्दोलन गर्नुपर्ने स्थिति छ, हाम्रो त्यो बाध्यता हो होइन। त्यसले गर्दाखेरि शान्तिपूर्ण रूपमै हाम्रो आवाजहरूलाई चाहिँ सुनियोस् गरियोस् भन्ने हामीले राज्यलाई चाहिँ भनिरहेका छौँ।
भनेपछि कि राज्यले आजसम्म तपाईँहरू